र बेलुकाको ठिक 4 बज्न लागेको छ र पुनटेक भ्लग हेरी बस्नुभएका समस्त दर्शकलाई मेरो नमस्कार छ। र विभिन्न ठाउँको भ्लगिङ गर्दै गर्दा अहिले म पोखराको भित्रपट्टि लगाइएको मकैबारीबाट आज मेरो भ्लग यहाँबाट सुरु गरेँ। हस्त जाउँ गर्दा एकदम मकै राम्रो भएको छ र ठुल्ठुलो गोबा। ए मान्छेहरूले त के हो यस्तो कोट्याइदिएको यहाँ यस्तो छ। यो पोखराको भित्रभित्र भए पनि मकैबारी मकै लगाएपछि आफूले खाने घरमा त हुन्छ, अरू किन यस्तो सपरेको छ हजुर। यो बाबु कतिमा पढ्छौ तिमी? कतिमा?
युकेजी।
युकेजी। कुन स्कुलमा नि तिमी? हो के खाएको यो चाउचाउ हो? चाउचाउ त खानुहुन्न नि त, पेट दुख्छ हो। तिमीले कतिमा पढ्छौ नानी?
म 7।
7मा। कुन स्कुलमा नि? हो कुनमा?
प्रतिभा।
प्रतिभामा। अनि पछि पढेर के बन्ने विचार छ नि तिम्रो?
डक्टर।
डक्टर। ए तिमी नि?
म टिचर।
टिचर। हस्, thank you. नमस्कार, पुनटेक भ्लग हेरी बस्नुभएका सम्पूर्ण दर्शकलाई मेरो नमस्कार छ। तपाईँहरूलाई विभिन्न ठाउँको भ्लगिङ गर्दै गर्दा अहिले चाहिँ म चाहिँ भर्खरै मात्रै मैले पुन समुदायको भूमि पूजाको भ्लग हालेको छु र तपाईँले पक्कै पनि मन पराउनु हुनेछ। र अहिले म डेली भ्लग जस्तै पोखराको हुने गतिविधिको भ्लगहरू बनाइरहेको छु र गर्दै आजको भ्लग चाहिँ विगत 2 दिनदेखि ठुलो पानी परेको छ पोखरामा, भ्लगिङ गर्ने स्थिति गाह्रो छ र म यहाँको गतिविधि जो बजार यो पोखरामा रहेको गतिविधि लिएर आएको छु, पक्कै पनि तपाईँहरूले मन पराउनेछ हुनेछ र तपाईँहरूले कमसेकम कमेन्टद्वारा मलाई सुझाव दिनुहोला ताकि मैले मेरो भिडियोलाई चाहिँ राम्रो बनाउन सकौँ। पछि गएर मैले चाहिँ गाउँघरको अनि हाम्रो देशमा ठुल्ठुलो हिमाल पर्वतहरू छ र विभिन्न घुम्ने ठाउँहरू छ, तापनि हामीले फेसबुकद्वारा यो युट्युब खोले पनि त्यो सिस्टमले नगर्दाखेरि विदेशीहरू आएर यहाँ करोडौँ रुपियाँ लिएर जान्छ। यही सामाजिक सञ्जालबाट हामीले चाहिँ गर्न सकेको छैन। त्यस कारणले म चाहिँ यसलाई सिस्टममै युट्युब भर्खर भर्खर नयाँ नयाँ च्यानल हो तापनि म मेरो चाहिँ राम्रै सब्सक्राइब गर्नु भएको छ, पक्कै पनि तपाईँले मन पराउनेछ भन्दै अहिले चाहिँ बिन्दबासीमा धर्मसङ्घ बुद्धको बिहारको यो यता चाहिँ बिन्दबासिनी, यता चाहिँ धर्मसङ्घ बुद्ध बिहारकोमा अहिले मैले देख्दै गर्दा पर्यटनहरू पनि छन्। यो विभिन्न तपाईँहरूको यो गतिविधि म तपाईँलाई देखाउँछु। पक्कै पनि कहिले महोत्सव, कहिले चाहिँ भूमि पूजा, कहिले गाउँघरको बिहा हाल्दै गर्दाखेरि तपाईँलाई पक्कै पनि रमाइलो लाग्छ। यो 2 दिनको यो पानीले गर्दा भ्लगिङ गर्नु पाएको छैन, तापनि तपाईँले धेरै मन पराउनु भएको छ। पक्कै पनि यो मेरो भ्लगलाई तपाईँले कमेन्ट गर्नुभयो भने नि म अगाडि बढ्ने हो र भिडियोलाई कमेन्ट गरेपछि मलाई चाहिँ मेरो भिडियोलाई राम्रो अगाडि बढाउने मैले चाहिँ पक्कै पनि मैले चान्स पाउनेछु भन्दै।
कहाँ से है आप? गया जिला।
गया जिल्ला इंडिया से।
हाँ।
अच्छा लग रहा है। नेपाल में घूमते कितने दिन हो गया?
हाँ, सब जगह 4 दिन आज हो गया, 2 दिन और बच रहा है।
4 दिन हो गया। नेपाल में कौन से अच्छा है जगह?
हमको सबसे बढ़िया लगा बुद्ध शंकर भगवान जो है।
शंकर भगवान वहाँ।
हाँ, और पशुपतिनाथ।
नेपाल में वो तो अच्छा हो गया। बुरा क्या है नेपाल में?
क्या चीज़?
क्या चीज़ बुरा?
कोई चीज़ बुरा नहीं है। बुरा कैसे है?
बुरा नहीं है? अच्छा जी,
बुरा कैसे कह देंगे?
नहीं बुरा होता है ना कोई चीज़ या।
ना ना ना, यहाँ का आदमी भी अच्छा, संपर्क मिला।
अच्छा अच्छा है, thank you.
ऊपर जब पहाड़ चढ़ रहे थे तो गाड़ी फंस गया, गाड़ी से आए हैं हम लोग।
बाल बच्चा कितना आपका?
हमारा 2 लड़का और 2 बहू और 6 गो पोता पोती है।
2 बहू, लड़की नहीं है?
नहीं।
अच्छा जी। अब कितने दिन और घूमेंगे यहाँ पे?
जी जी, अभी 3 पोता पोती आया है, बहू आया है और बेटा आया है।
हाँ जी, हाँ बेटा है, बेटा अच्छे कमाई कर रहे हैं।
कमाई तो हम ही करते हैं।
आप करते हो?
हाँ, अभी भी कमाई करते हैं।
अच्छा जी। क्या गवर्नमेंट नौकरी क्या नौकरी है?
नहीं, प्राइवेट है, हमारा अपना काम है।
अच्छा जी, हाँ।
खोवा छेना पनीर।
आपको धर्मपत्नी हिंदी बोल लेते हैं?
हाँ हाँ, हिंदी बोल लेते हैं।
अच्छा। नमस्कार जी।
नमस्कार।
नेपाल आए आते घूमते हो, कैसा लग रहा है आपको?
अच्छा लग रहा है।
अच्छा लग रहा है। कहाँ कहाँ घूमे आप?
नेपाल घूमे।
नेपाल तो नेपाल ही है।
आओ ये वहाँ क्या बोलता है, मुक्तिनाथ गए,
मुक्तिनाथ। अच्छा,
काठमांडू गए।
काठमाडौँ, पोखरा तो पोखरा हो गया।
हाँ।
अच्छा लग रहा है नेपाल?
हाँ, अच्छा लग रहा है।
अच्छा ठीक, thank you.
Thank you.
अच्छे से घूमना। आपका बेटा है वो? अच्छा जी, आपका धर्मपत्नी, पोता आपका है ना? दो लड़के है ना? सुखी रहे, हमेशा स्वस्थ रहे, ठीक है। र यो विन्दबासिनी मन्दिरको ठिक अगाडिपट्टि कटहर मजाले फलेको छ। नमस्कार दिदी, कहाँदेखि आउनुभयो तपाईँ?
नमस्ते। ए यही पोखरादेखि।
पोखरादेखि हो। सधैँ आउनुहुन्छ कि के?
हजुर, सधैँ।
ए पोखरा कहाँ नि?
बागलुङ बसपारा।
बागलुङ बसपारा।
हामी नि हो यो यहीँ पोखरा बागलुङ बसपारमा।
बस। ए मेरो त बहिनी पर्छ होला, तपाईँ त अलिक सानो देखेँ मैले, होइन? उहीँ सधैँ यहाँ आउनुहुन्छ पूजा गर्नु?
पूजा गर्न चाहिँ बिहान आइन्छ गरे, अहिले चाहिँ शीतल हावा खाने डुल्ने प्राय हामी आइरहेको छौँ।
ए यहीँ नजिकै पऱ्यो होइन? ए घर परिवार सन्चै छ दिदी?
हजुर, सबै ठिकठाक छ।
ए खुसी छन्, बच्चा बच्चीले हेरेको छन्?
खुसी, आनन्द।
ए अनि अहिले चाहिँ यो आज त मान्छे यति नरहेछ नि यो मन्दिरमा त।
यो मलमासले गर्दा छैन मान्छे।
ए अहिले मलामास पऱ्यो।
बिहान त भिड थियो, बिहान त भिड थियो।
ए
हामी त यहाँ सधैँ आउँछौँ क्या, यसको मुनि योगा छ, योगा बिहान बिहान आउँछौँ 5 बजे।
ए यहाँ तल योगा छ।
बिहान त भिड थियो, अहिले चाहिँ अब घुम्ने फिर्ने मात्रै आउने हो कि।
तपाईँलाई देखाउँदै गर्दा यो सुन्दर पोखरा बजार र बिन्दबासिनीकोबाट देखिने यो ठाउँहरू र 2 दिनदेखि पानी पर्दाखेरि म तपाईँलाई भूमि पूजाको मैले भ्लग हालिरहेको छु र अहिले चाहिँ बिन्दबासिनी आउँदै गर्दा दिदीबहिनीसँग हल्का चाहिँ अब उहाँहरूको कुरा पनि देखाउँदैछु।
अहिले।
Thank you है, बाई बाई।
हस्, By by.
आज चाहिँ बिन्दबासिनीमा सुनसान छ। खास कारण दिदीहरूसँग थाहा पाएको कुरा चाहिँ यो चाहिँ आज अहिले चाहिँ मलामास चल्दै भएर मान्छेहरू कम रहेछ र अहिले भर्खरै उता दिदीहरूसँग म्याग्दीको हुनुहुन्छ बाबी रत्नचोर, बाबीचोर र राखु पिप्लेको र कुरा गर्दै आज चाहिँ यो खाली छ हजुर विन्दबासिनी, केही अब खाली छ किन मलामास परेकोले यस्तो हुँदो रहेछ। के हो यो? के खाएको? चाउचाउ? ए कति कमायो आज? व्यापार छैन, साइकलमा लिएर हिँड्ने होइन? आँपलाई कसरी छ नि अहिले?
120 रुपियाँ छ।
यसलाई कसरी नि?
120।
120 होइन? पैसा कमाएको छौ के अरे, अब सटर लिएर हिँडेछौ, महिनामा राम्रै हुन्छ,
ठिकै छ जति हुन्छ।
बच्चा पालिरहेछौ। त नि बजारमा बसेपछि हरेक चिज किनी खानुपर्छ हजुर, र पानी धरी पनि किनेर खानुपर्छ। र यो बिन्दबासिनीदेखि अलि अगाडिपट्टि यो मूलको पानी माथिबाट झर्छ र यो चाहिँ लगभग 3-4 महिना चाहिँ हजारौँ जार चाहिँ बोतल चाहिँ यहाँबाट चाहिँ यहाँ स्थानीयले मूलको पानी खाने गर्छन् र 3-4 दिन भयो यो मुहान चाहिँ फुटेको छ। तपाईँलाई त्यस्तो दर्शकलाई म आउँदै गर्दाखेरि अहिले चाहिँ यो पानी मैले लगभग यो 4 महिना खान्छु हजुर। यो मूल फुटेको जम्मा कति दिन भयो?
भयो हप्ता 10 दिन।
हप्ता 10 दिन भयो। योले यसरी यो जारलाई 60 रुपियाँ पर्छ हजुर, 60 रुपिस एउटालाई। अनि यो हजारौँ लाखौँ टन चाहिँ यहाँ पानी अब 3-4 महिनाको लागि ढुक्क भयो यो बिन्दबासिनीदेखि अलि अगाडिपट्टि। र यसरी यो पानीले किन्नु परेन, फ्रीमा है हजुर मूलको पानी यो।
दाइजोको माग कसरी पूरा गर्ने?
आइज यहाँ आइज,
दुर्भाग्यले जब हिरामतीको छोराको मृत्यु भयो, त्यस घटनाले कुनै पनि रकमले भरिन नसक्ने खाडल छाडेर गयो। परिवारले अन्त्येष्टिको खर्च पूरा गर्न थप ऋण लिएको थियो, जसले आर्थिक निराशालाई।
यहाँ बस, आइदेऊ। यो मूलको पानी हो हजुर। ए अब यो 3-4 महिना 5 महिना जति आउँछ। यो जारलाई चाहिँ एउटा जारलाई 60 रुपियाँ पर्छ। अब यसरी मूलको पानी आयो भने धेरै राहत हुन्छ बजारमा यो मान्छेहरूलाई। मिठो छ पानी। र तपाईँहरूलाई विभिन्न ठाउँको भ्लगिङ गर्दै गर्दा आज चाहिँ मैले डेली भ्लग जस्तै तपाईँहरूलाई देखाएको छु र पक्कै पनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला। र यो मूलको पानी अहिले म त त्यहाँ चाहिँ मूलको पानी बजारमा एउटा जारलाई 60 रुपियाँ पर्छ हजुर। अनि मूलको पानी आयो भने त अब जार किन्नु यसरी जार बजारमा बिक्री हुन्छ र एउटा जारको मूल्य हो 60 रुपियाँ पर्छ। अनि आएपछि त यो क्षेत्र, यो बिन्दबासीको आसपासको क्षेत्रलाई धेरै राहत हुन्छ हजुर। लगभग 4 महिना यो चाहिँ यसको मूलको पानी आउने गर्छ र धेरै पैसा महिनाको 1800 जति बच्छ हजुर यो 30 दिनको हिसाब गर्दाखेरि। तर एक दिनमा 2 जार 3 जार खर्च गर्नु लागि हुनेहरूलाई लागि एकदम फाइदाजनक छ। र भन्दै आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो पक्कै पनि तपाईँहरूले लाइक सेयर कमेन्ट गर्नु हजुर हो, किनभने तपाईँहरूले सब्सक्राइब लाइक सेयर गर्नुभयो भने झन् भिडियो बनाउन जाँगर आउँछ। त्यस कारणले आजको भ्लग कस्तो लाग्यो भन्दै आजको भ्लग चाहिँ यहाँ अन्त भएको तपाईँलाई जानकारी दिन्छु। र पक्कै पनि लाइक सेयर बटनमा चाहिँ टाक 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 गरी हानिदिनु होला है। नमस्कार छ हजुर।